रुँदा रुँदै लाइसके हर खाना खोलामा क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो। न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, के कसैको माया जालमा फसेका छौ। नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो प्रदेश आउनु फर्केर बाबा, नबस्नु भो प्रदेश आउनु फर्केर।
हेलो नमस्ते, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल र हामी यतिखेर आइपुगेका छौँ पूजा देवकोटाको घरसम्म र यहाँ को को हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ भन्ने कुरा हामी तपाईँलाई देखाउँछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। हेलो, को को हुनुहुन्छ? हेलो नमस्ते सबैलाई, नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
हेलो, को को हो? ओके, पूजा बहिनी पनि यहीँ रहेछिन् अनि मम्मी पनि यहीँ हुनुहुँदो रहेछ। पूजा बहिनी के छ खबर?
ठिक छ।
ठिक छ। नमस्ते आन्टी।
नमस्ते।
नमस्ते हजुरलाई नि।
नमस्ते।
यही हुँदै थियो यहाँनिर म आउनुभन्दा पहिले हामी अकस्मात यसरी आयौँ, केही गाह्रो साह्रो त भएको छैन नि?
केही गाह्रो भएको छैन।
छैन, गाह्रो भएको छैन, आफ्नै गफ गरेर बसिरहेको थियौँ।
के गफ भएको थियो हामी पनि सुनाउन अलिकति।
के थियो र, आफ्नै मनका कुराहरू गफ गरेर बसिरहेको थियौँ, के भनौँ,
कसको मनको कुरा गर्नुभएको?
आफ्नै।
ए भनेपछि दुःख सुखको कुराहरू भइरहेको थियो।
दिदी बहिनीको दुःख सुख बाँड्न लागेको थियौँ कि।
पूजा चाहिँ के गर्दै थियो? मम्मीहरूको कुरा सुनेर बसिरहेको थियो हो?
हजुर।
साँच्चै हो?
हजुर।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल अनलाइन टिभी र सुनौलो नेपाल टिम आज कैलालीसम्म आइपुगेका छौँ र कैलालीमा रहनुभएकी पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल हुनुभएकी र 4 वर्षदेखि आफ्नो हराइरहेको पितालाई खोज्दै सामाजिक सञ्जालमा रुँदै मेरो बाबा खोजिदिनु न ल भन्दै आउनुभएकी सानी बहिनी 9 वर्षीय बालिका, पक्कै पनि यति भनिसकेपछि तपाईँहरूले थाहा पाइ नै सक्नुभएको छ पूजा देवकोटाको घरसम्म हामी आइपुगेका छौँ र मेरो साथमै हुनुहुन्छ भर्खरै काठमाडौँबाट आउनुभएको रहेछ, एक दिन मात्र भएको रहेछ। स्वागत गर्छु है त सुनौलो नेपालमा।
Thank you.
के छ हालखबर तपाईँको? सन्चै हुनुहुन्छ?
सन्चै छु।
साँच्चै हो?
हजुर।
अनि कस्तो लजाएको जस्तो लाग्यो नि मलाई आज पूजा, हो होइन?
होइन। हजुर।
यस्तै हो?
हजुर।
भर्खरै काठमाडौँबाट आउनुभएको छ अनि गीत पनि रेकर्ड गरिसक्नु भएको छ, कस्तो लागिरहेछ अहिले?
राम्रो लागेछ।
राम्रो लागिरहेछ?
हजुर।
काठमाडौँमा को कसलाई भेट्नुभयो?
धेरै भेट्यो।
धेरैलाई भेट्नुभयो, नाम याद छैन?
हजुर। छैन,
ओहो, को कसलाई भेट्नुभयो नि पछिल्लो समय भन्न मिल्छ?
नाम थाहा छैन।
ओके, बसन्त सापकोटा दाईलाई पनि भेट्यो है, कस्तो लाग्यो उहाँ?
हजुर। राम्रो।
राम्रो लाग्यो?
हजुर।
र भर्खरै मात्रै पूजा देवकोटाको चाहिँ गीत सार्वजनिक भएको छ र म्युजिक भिडियो पनि बनिसकेको छ र म्युजिक भिडियोमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पूजा देवकोटाकै घरको सिनहरू रहेको छ र ऊ पूजाको मम्मी पनि हुनुहुन्छ है भिडियोमा।
हजुर।
यहीँ सुटिङ गरे हो?
हजुर, यहीँ गरेको।
पहिलोचोटि यसरी भिडियोमा सुटिङ गर्दा कस्तो लाग्यो?
राम्रै लाग्यो।
लाज पनि लाग्यो होला हो? लाग्यो?
हजुर।
ओके, अब भने हामी पूजाको गीत सुन्नतर्फ लाग्छौँ। उसले आफ्नो बाबालाई चाहिँ सम्झेर उसले पछिल्लो समय गीतहरू पनि गाएकी थिइन् र औँसीको रातसरी गीतले निकै नै माया पाएको छ यतिखेर दर्शकहरू, र हामी त्यही गीत सुन्छौँ है त पूजा।
हुन्छ।
रेडी हो?
रेडियो। न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, के कसैको माया जालमा फसेका छौ। नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
औँसीको रातसरी भो बाबा तिम्रो साथ। पक्कै पनि यो गीत सुनिरहँदा सबैको मन अलिकति यता कता छुन्छ नै, र यो शब्द आफैले फुराउनु भएको हो, आफै लेख्नु भएको हो?
हजुर। हजुर, आफै लेखेको।
ए, अनि यस्तो कुराहरू कहाँबाट आयो त नि तपाईँलाई एक्कासी?
दिमागबाट।
दिमागबाट आयो? कतिमा पढ्नुहुन्छ तपाईँ अहिले?
1 क्लासमा।
1 क्लासमा पढ्नुहुन्छ। अनि पढाइ ह्याम्पर भएको छैन, यता त्यता छुटेको छैन?
हजुर।
अब काठमाडौँ पनि धेरैपल्ट आउनु जानु गरिरहनुहुन्छ, पढाइ छुटेको छ कि छैन?
2 दिन छुट्याएको छ।
2 दिन चाहिँ छुट्यो है, अहिले बिदा हो?
हजुर। हजुर।
ओके, तपाईँ अरू कुन कुन गीत गाउनुहुन्छ यो गीत बाहेक?
अरू पनि गाउँछु।
अरू पनि गाउनुहुन्छ है? समीक्षा अधिकारीको गीत पनि आउँछ है, नाइ नभन्नु ल, 5 को गीत सुनौ है त।
हजुर। हुन्छ।
ओके,
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
यो कस्तो गीत थियो भनेर थाहा थियो पहिले? समीक्षाको गीत हो भनेर थाहा थियो पहिले?
हजुर।
थियो?
हजुर।
समीक्षालाई भेट्नुभएको छ कि छैन?
भेटिहालेँ।
भेट्नुभयो काठमाडौँमा?
हजुर। हजुर।
कस्तो लाग्यो समीक्षा?
राम्रो लाग्यो एकदम।
राम्रो लाग्यो?
हजुर।
धेरै माया गर्नुभयो?
हजुर।
के के कुरा भयो त समीक्षासँग, हामी सुनौँ न है।
धेरै कुरा भयो।
धेरै कुरा भयो, राम्ररी गीत गाउनु भन्नुभयो हो, पछि ठुलो मान्छे बन्नुपर्छ भन्नुभयो।
हजुर। हजुर। हजुर।
कि अब पूजाको चाहिँ भविष्यमा अरू के के भन्ने सपना छ? किन लजाएको?
खोइ।
खोइ गायिका नबन्ने, अझै ठुलो गायिका नबन्ने?
बन्ने।
बन्ने।
हजुर।
गायिका बन्नलाई अब पढ्नु पनि पर्छ, अनि गीतहरू पनि गाउनुपर्छ, अनि सङ्गीत क्लासहरू पनि लिनुपर्छ है।
हजुर।
बाबा चाहिँ अहिले हराउनु भएको 4 वर्ष भइसक्यो, अहिले भेट्नु भएको छ? छैन नि है?
छैन।
छैन। घरमा को को हुनुहुन्छ?
मम्मी अनि भाइ, दिदी, बहिनी, म, भाइ।
दिदी बहिनी। दिदी बहिनी पनि यतै वरिपरि हुनुहुन्छ, हामी बोलाउँछौँ है त दिदी बहिनीलाई पनि यता साइडमा। पूजा देवकोटाको बहिनी र दिदी आज पूजासँगै छिन्, मैले फ्रेममा राखेको छु तिनैजनालाई। को चाहिँ दिदी हो? उहाँ चाहिँ है?
हजुर।
हजुर।
कति वर्षको जेठो कान्छो हो?
खै।
5।
5 वर्षको।
हजुर।
पूजाभन्दा तपाईँ चाहिँ 5 वर्ष जेठी हुनुहुन्छ।
हजुर।
हजुर।
बहिनीले त गीत गाए नि त, अनि तपाईँलाई कस्तो लागिरहेछ? हेर्नु भएको छ बहिनीको गीत?
हेरेछु।
हेर्नु भएको छ?
हजुर।
अनि तपाईँको नाम चाहिँ के हो?
रमिता देवकोटा।
के हो? सुनिनँ मैले, अलिक साह्रोले भन्नुहोस् न।
रमिता देवकोटा।
ए रमिता देवकोटा, तपाईँ पूजाको बहिनी हो?
हजुर।
तपाईँको कपाल त अलिक ठाडो ठाडो रहेछ त, यो कुन स्टाइल हो? अघि धेरै लजाउँदै रहेछन्। र बहिनीको गीत आउँछ तपाईँलाई गाउन? ल दिदी बहिनी भएर गीत गाउने हो कि कुनै एउटा? ल ल ल ल पूजा, ल ल ल गाउँ अर्को गीत एउटा, दिदी बहिनी सबैजना भएर। ल
के?
ल रेडी, 1 2 3 स्टार्ट।
नराम्रो।
लजाउनु भयो है यतिखेर। ल म सानी बहिनीसँग कुरा गर्न चाहन्छु है। दिदीले कस्तो राम्रो गीत गाउनुहुन्छ, अनि तपाईँलाई चाहिँ के के गर्न आउँछ?
तपाईँलाई के के गर्न आउँछ भन्नु त? उता हेरेर भन्दैछु, उता हेरेर। दिदी जस्तै गीत गाउन मन लाग्दैन? ल, एकदमै कम बोल्नु हुँदो रहेछ पूजाको बहिनी। र अब पूजा के भन्नुहुन्छ, तपाईँको दिदी बहिनीले कतिको सताउनुहुन्छ तपाईँलाई? पोल खोल्नु पर्यो अब। दिदीले के भन्नुहुन्छ? कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ होला नि हो? झगडा कतिको पर्छ दिदी बहिनीको?
पर्दैन,
पर्दैन? ढाँटेको जस्तो लाग्यो मलाई। हो पूजा, झगडा कतिको पर्छ दिदीसँग? ल, दुईजना एकदमै लजाउनु भएको छ। यतिखेर दर्शक पनि तपाईँहरू देख्न सक्नुहुनेछ। पूजा देवकोटा तपाईँले माया गर्नुभएको सानी नानी जो चाहिँ 9 वर्षीय बालिका हुनुहुन्छ र उहाँ एकदमै मिठो गीत गाउनुहुन्छ र उसले भर्खरै मात्र आफ्नो गीत औँसीको रातसरी पनि रेकर्ड गरिसकेकी छिन्, जुन भिडियोमा चाहिँ आफ्नो आमालाई पनि खेलाउनु भएको छ र आफै पनि मोडलिङ गर्नुभएको छ। लाग्छ भविष्यमा उहाँ एउटा मिठो गायिका मात्रै होइन, उहाँ चाहिँ मोडल पनि बन्न सक्ने सम्भावना छ। र उहाँको बहिनी र उहाँको दिदी हुनुहुन्छ, उहाँहरू तिनैजनालाई मैले फ्रेममा लिएको छु। र पूजा के छ अब पढाइ कहिलेदेखि सुरु हुन्छ फेरि?
वैशाखदेखि हुन्छ।
वैशाखदेखि?
हजुर।
अहिले छुट्टी हो? ए, भोलिबाट सुरु हुन्छ। वैशाखबाट त अर्को क्लासमा जाने होला नि होइन?
हजुर
ओके, अनि अर्को गीत सुनौ है त त्यसो भए। ल।
हुन्छ। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
आहा, यस्तो राम्ररी गीत गाइरहँदा तपाईँको साथीहरूले के भन्नुहुन्छ तपाईँलाई? के भन्नुहुन्छ?
एकदम राम्रो छ भन्नुहुन्छ।
एकदम राम्रो छ भन्नुहुन्छ, हौसला दिनुहुन्छ है?
हजुर।
अनि स्कुलमा तपाईँको टिचरहरूले के भन्नुहुन्छ त? के भन्नुहुन्छ?
राम्रो छ भन्नुहुन्छ।
राम्रो छ, यसरी नै अगाडि बढ्दै जाऊ भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ।
भन्नुहुन्छ।
हजुर।
सबभन्दा तपाईँलाई माया गर्ने तपाईँको टिचर को हुनुहुन्छ होला भन्न मिल्छ?
सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ।
हजुर।
कति बाठी छिन् पूजा, सबै हुनुहुन्छ भनेर भनिन्। र तपाईँको एकदमै बेस्ट फ्रेन्ड पनि होला नि त, नजिकको साथी कोही छ? छ होला।
छ।
छ, केटा कि केटी? एकदम हाँसेर भन्नुभयो।
केटी।
केटी साथी छ। ओके, अनि यतिखेर अब भन्नुपर्दाखेरि तपाईँ पढ्दै हुनुहुन्छ भर्खर वानमा होइन, अब एकदमै पढाइमा पनि लागि पर्नु पर्यो, भोलि पर्सि अब ठुलो गायिका बन्नको लागि त पढाइ पनि चाहिन्छ होइन? चाहिन्छ नि है?
हजुर।
ओके, अनि मम्मीले चाहिँ के भन्नुहुन्छ त? के भन्नुहुन्छ मम्मीले? मम्मीले के भन्नुहुन्छ, गाली गर्नुहुन्छ? गर्नुहुन्न है? किन लजाउनु भएको त नि? पूजा एकदमै कम बोल्छिन् होइन, त्यसै पनि। र अब त धेरै बोल्नुपर्छ, यति धेरै दर्शकले माया गर्नुहुन्छ तपाईँलाई, पूजासँग इन्टरभ्यू लिनु पर्यो भनेर भन्नुहुन्छ, अब त धेरै बोल्नुपर्छ है त।
हुन्छ।
हुन्छ, अर्को गीत सुनौँ?
हुन्छ। हुन्छ।
ल सुनौँ।
वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो प्रदेश, आउनु फर्केर बाबा, नबस्नु भो प्रदेश, आउनु फर्केर।
यो गीत पनि बाबाकै निम्ति गाएको जस्तो लाग्यो। बाबा तपाईँ कति वर्षको हुँदाखेरि छोडेर जानुभएको?
5 वर्ष।
तपाईँ चाहिँ 5 वर्षको हुँदाखेरि बाबा चाहिँ छोडेर जानुभएको थियो।
हजुर।
बाबाको के चाहिँ बढी याद आउँछ तपाईँलाई? कुनै कुराहरू हुन्छ नि बाबा साथमा भइदिएको भए चाहिँ यस्तो हुन्थ्यो होला, बाबाको कुनै एकदमै याद आउने कुनै छ?
सबै चिज आउँछ।
बाबाले एकदम माया गर्नुहुन्थ्यो पहिले?
हजुर।
सबै कुरा याद आउँछ बाबाको। पक्कै पनि बाबा साथमा नहुँदा न्यास्रो त अवश्य लाग्छ नि। र पूजा बहिनीको बाबा चाहिँ हराउनु भएको, यानि कि सम्पर्कमा नआउनु भएको चाहिँ 4 वर्ष बितिसकेको छ र पक्कै पनि एकदमै यो एकदमै दुःखको कुरा हो। र उनले केही समय अगाडि आफ्नो बाबा खोजिदिन भनेर चाहिँ आग्रह पनि गरेकी थिइन्। र अब चाहिँ हामी सबैको चाहना यही छ कि पूजा बहिनीको बाबा चाहिँ चाँडै भेटुन्। र के भन्नुहुन्छ तपाईँ चाहिँ?
यो भिडियो हेरेर घर आउनुहुनेछ भन्ने आशा गरेको छु।
यो भिडियो हेरेर मेरो बाबा घर फर्किनुहुन्छ भन्ने अझै पनि आश छ पूजा बहिनीलाई। र पूजा देवकोटाको बाबा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो घर परिवार सम्झेर फर्किदिनु होला, आफ्नो परिवारको निम्ति, आफ्नो छोराछोरीको निम्ति भन्न चाहन्छौँ। र पूजा, अब तपाईँको गाउँको छिमेकी अङ्कल आन्टीहरूले चाहिँ के भन्नुहुन्छ? तपाईँ यसरी अब सामाजिक सञ्जालहरूमा भाइरल भइसकेपछि कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
राम्रो।
राम्रो पाइरहनु भएको छ?
हजुर।
पूजाको एउटै बोली छ, राम्रो, ठिक छ, यति नै मात्रै भन्नुहुन्छ उहाँ, अलि एकदमै कम बोल्नुहुन्छ। ल अर्को एउटा गीत सुनौँ है त बहिनी।
हुन्छ।
ओके, कुन गीत गाउने?
रुँदा रुँदै।
ल रुँदा रुँदै।
रुँदा रुँदै लाइसके हर खाना, खोलामा क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो।
तपाईँ सुरुमा काठमाडौँ जाँदाखेरि कानमा हेडफोन लाएर एउटा बन्द कोठामा गीत गाउनुभयो नि, कतिको डर लागेको थियो त्यतिखेर?
लागेन।
लागेन?
नै।
ए भनेपछि तपाईँलाई गाउन बानी भइसकेको थियो, तर पनि तपाईँ अब कहिले पनि जानुभएको थिएन, त्यस्तो अलिकति गीत रेकर्ड कहिले पनि गर्नुभएको थिएन, त्यही पनि अलिकति गाह्रो लागेन? लागेन? आहा, भनेपछि पूजा देवकोटा एकदमै गीत गाउन नै जन्मेकी हुन् होइन त?
खै।
तपाईँलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ यतिखेर देश विदेशबाट, तपाईँ के भन्नुहुन्छ?
मेरो भिडियो आएको छ हेरिदिनु होला,
हेरिदिनु होला अनि माया गरिदिनु होला,
लाइक गरिदिनु होला भन्छु,
लाइक गरिदिनु होला, यति भए पुग्छ। कमेन्ट चाहिँ नगरिदिनु भन्ने?
कमेन्ट पनि गर्नु होला।
कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको कमेन्टले नै गर्दाखेरि उनी चाहिँ अब अगाडि बढ्न एउटा हौसला प्रेरणा मिल्छ होइन त?
हजुर।
ओके, अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई? अब हामी छुट्टिन्छौँ।
मलाई माया गरिराख्नु होला सधैँभरि भन्छु।
पक्कै पनि पूजा देवकोटालाई सधैँभरि माया गरिरहनु होला र उसलाई चाहिँ एउटा साथ सपोर्ट अनि हौसलाको चाहिँ एकदमै खाँचो छ यतिखेर, र सम्पूर्ण आम नेपाली दर्शकहरूले यतिखेर रुचाइदिनु भएको छ, पूजालाई माया गरिदिनु भएको छ। र उसको अलिकति आर्थिक अवस्था चाहिँ एकदमै कमजोर छ, बाबा पनि हुनुहुन्न साथमा र उनको दिदी बहिनी र एउटा भाइ पनि छन्। र तपाईँ पनि आर्थिक रूपमा चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोको तलपट्टि हामी उहाँको सम्पर्क नम्बर अथवा अकाउन्ट नम्बर छोड्नेछौँ। तपाईँ यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोगी हातहरूले पनि सहयोग पनि गर्न सक्नुहुनेछ। हामीलाई हेरेर साथ दिनुभयो, thank you so much भन्न चाहन्छु। Thank you Puja.
Thank you.